बाबु अहिले 21 महिना भयो होइन। म चाहिँ एकदमै फुल टाइम मदर भएर बसिरहेको छु अहिले।
अहिले न्युज पनि आइरहेको छ आर्यन दाइ, मैले थोरै है अर्जुन रेड्डीको रिमेकमा खेल्ने कुराहरू आइरहेको छ।
Thank you, enjoy Selfie King.
खास के रहेछ त स्टारडम जस्तो लाग्छ यो चलचित्र गरिसकेपछि चाहिँ?
त्यो त अझै मलाई थाहा भएको छैन, म त्यस्तो स्टार पनि होइन जस्तो लाग्छ मलाई।
धेरै पछि अलि गुवा गुवा नै रोएँ मनबाट।
ओ गड।
अहिले पनि रुन सक्छु होला म।
मलाई अझै पनि त्यो इमोसनबाट बाहिर आउन समय लागिरहेको छ होइन।
Sabasta Entertainment. Fresh news.
एकदमै राम्रो छ मुभी, धेरै कुराले मलाई राम्रो लाग्यो, प्रस्तुति राम्रो छ र त्यसले गर्दाखेरि सेल्फी किङ चाहिँ म सबैजनालाई एकदम राम्रो चलचित्र हेर्न चाहनुहुन्छ, एकदम मिठो चलचित्र हेर्न चाहनुहुन्छ भने चाहिँ सेल्फी किङ हेर्नलाई एकदमै म एकदम रिक्वेस्ट गर्छु हल्टी। तिम्रो बारे
हजुर, सिनेमा राम्रो छ। एउटा अब अलग धार भन्दा पनि मैले चाहिँ आज त्यो इमोसन जुन सिनेमाले बोकेको छ त्यो रिजनले गर्दाखेरि चाहिँ नि म चाहिँ नि यो मेन स्ट्रिम हेर्ने मान्छेलाई पनि एकदमै छुन्छ जस्तो लाग्छ। सिनेमा रमाइलो छ, रमाइलो सँगसँगै अब अझ भन्नुपर्दाखेरि सबै दृष्टिकोणबाट पनि मलाई अब यो सिनेमाको टेक्निकल कुरा हो, तर ब्याकग्राउन्ड स्कोर जुन छ, जुन एउटा ब्लकिङ फ्रेमिङ छ, जुन त्यो आँखालाई शीतलता दिने, त्यो सबै चिजले गर्दाखेरि र ओभियसली ओभरअल सबैजना आर्टिस्टहरूको कामले गर्दाखेरि सिनेमा होल्ड हुनेछ। पुरै सिनेमा चाहिँ मैले चाहिँ एकदम इन्जोय गरेँ र भोलिको दिनमा तपाईँहरूले पनि सिनेमालाई मन पराउनुहुन्छ अथवा सिनेमाकर्मीलाई, कलाकारलाई मन पराउनुहुन्छ भने यो सिनेमा चाहिँ एक टाइम वर्थ वाचिङ हो।
दाइले स्टारडस्ट पनि लेख्नु भएको थियो स्टारडमको बारेमा केही होइन?
हजुर हजुर,
सो कतिको आफूले आफूलाई रिलेट गर्नुभयो, लाइफमा कहिले परेको छ कि छैन?
यस्तो छ, परेको भन्दा पनि परेको मान्छेहरूको कहानी चाहिँ मैले धेरै सुनेको छु, त्यही भएर धेरै कुरा रिलेट भएको छ। अब त्यो अरू त जुन टाइटल बोकेको छ सिनेमाले, त्यो टाइटलसँग त हामी धेरैचोटि परेको छौँ, त्यो अभियसली।
नम्रताजी, कस्तो लाग्यो चलचित्र?
मलाई एकदमै मन पर्यो। ओके, मलाई एकदमै मन पर्यो, लाइक एभ्रिथिङ भनौँ न, ओभरअल सिनेमा,
कहाँ हेर्ने कहाँ हेर्ने म चाहिँ निस्केँ है।
हजुर।
पर्फर्मेन्स सबै कुरा नै मलाई मन पर्यो र मलाई एकदमै खुसी लाग्यो दिनेश राजले यो फिल्म प्रड्युस गरेकोमा। र यस्तो खालको फिल्म, अब I know Dinesh राजले जहिले पनि केही नयाँ गरौँ, केही चलिरहेको कुरा भन्दा केही डिफ्रेन्ट गरौँ, एउटा राम्रो फिल्म बनाऊ भन्ने डिरेक्टर हो र अहिले ऊ एज प्रड्युसर आएको छ र यस्तो फिल्म फर्स्ट, उसको फर्स्ट फिल्ममै यो फिल्म भएकोमा I'm very happy अनि बेस्ट विसेस भन्न चाहन्छु।
Thank you so much.
तपाईँहरू दुवैजनाले सुभाष थापाको प्रोडक्सनबाट चलचित्र गर्नुभयो, चलचित्र दर्शकले रुचाउनु भएको थियो। यो चलचित्र हेर्दा चाहिँ तपाईँले यो प्रोडक्सनबाट ए यो चलचित्र गर्न पाए भए भन्ने जस्तो लोभ लाग्यो कि लागेन दुवैजनालाई?
लाग्यो तिमीलाई?
हजुर, यो हाम्रो प्रोडक्सनबाट होइन
कस्तो लाग्यो हजुरलाई
यो
होइन सिनेमा मैले बनाउनु परेन अथवा दिनेशले बनाउनु परेन, कसैले बनाउनु परेन, राम्रो सिनेमा राम्रो मेकरले बनाउँछ होइन।
चलचित्र धेरै पछि?
त्यसरी मैले लोभ गर्नुभन्दा नि भोलिको दिनमा मैले पनि राम्रो सिनेमा बनाऊँ भन्ने सोच्ने मात्र, लोभ गर्नु त किन।
हामी जस्ट बसेर राम्रो फिल्म हेर्न पाएकोमा आनन्द चाहिँ आयो एकदमै।
अहिले न्युज पनि आइरहेको छ आमिर दाइ, मैले थोरै है अर्जुन रेड्डीको रिमेकमा खेल्ने कुरा
Thank you, enjoy Selfie King.
मलाई चाहिँ त्यो हाम्रो त्यो गीतको पनि बोल छ नि, जीवन र मृत्यु बिचको कुरा सोचेको जति हुँदैन पुरा भन्ने। I think this sums up the entire movie. हाम्रो लाइफमा पनि हामीलाई लाग्छ कि हामीसँग समय छ भनेर, हामीले कति धेरै इम्पोर्टेन्ट कुराहरू चाहे त्यो स्पेसली हाम्रो माया लाग्ने व्यक्तिहरू, चाहे त्यो बुवा आमा दाजुभाइ दिदीबहिनी छोराछोरी जोसुकै होस् होइन, हामीलाई लाग्छ कि भोलि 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 टाइम छ छ छ, तर खासमा समय भन्ने कुरा कस्तो हुन्छ, एक एक पल कस्तो हुन्छ भन्ने कुरा चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो फिल्ममा दर्शाइएको छ। र धेरै पछि, एकदमै धेरै कमेडी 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 पछि यो चाहिँ एउटा कस्तो भने एउटा एकदमै सरल ढङ्गले तर जीवनको जन्मिनेदेखि मृत्युसम्मकै एकदमै इम्पोर्टेन्ट लेसनहरू चाहिँ इन्क्लुड गरिएको छ। त्यो पनि कस्तो भने एकदमै राम्रो स्क्रिप्ट राइटिङ, सिनेमाटोग्राफी, मलाई अडियोको काम एकदमै मन पर्यो है, ब्याकग्राउन्ड स्कोर सबै अडियोको काम जति, अनि र चलचित्र मार्फत यो सन्देशलाई यसरी प्रस्तुत गर्नु, नेपालमा यो क्वालिटीको फिल्म आउनु, मलाई त लागिरहेको थियो यो फिल्म त पहिला फेस्टिभल्समै एक राउन्ड गएर आउनु परेको थियो जस्तो पनि लागिरहेको थियो होइन। अनि कस्तो प्राउड पनि फिल भयो कि यस्तो विषयवस्तुमा फिल्म बन्न पनि थालेछ र कमर्सियली रिलिज पनि हुन थाल्यो नेपालमा, र यस्तो फिल्म सोच्ने पनि ठाउँ भयो, बनाउने पनि ठाउँ भयो, र त्यो सोचाइलाई प्रस्तुतिकरण गर्ने पनि क्षमता भयो, र त्यो सोचाइ र लेखाइलाई एकदमै राम्रो पर्फर्म गरेर दर्शकमाझ कन्भिन्सिङ वेमा हामीलाई हँसाउने रौने वेमा प्रस्तुत गर्ने आर्टिस्टहरू पनि नेपालमा भयो। यो जस्तो खुसीको कुरा हामी सबैको लागि केही हुँदैन जस्तो लाग्छ होइन। सो यो फिल्म हेरेर मलाई लागेको कुरा बिहाइन्ड the फिल्मको इमोसन्स चाहिँ यो हो। ओभरअल कुरा गर्नु पर्दाखेरि एकदमै धेरै पछि राम्रो नेपाली फिल्म हेरेको जस्तो फिल भयो मलाई। इन डेप्थ हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। एन्टायर टिम, एन्टायर युनिटलाई कङ्ग्रेचुलेसन्स र गुड लक भन्न चाहन्छु। Thank you.
धेरै पछि निशाजीलाई मुभीमा देख्यो होइन, अब मुभीमा कमब्याकको धेरैले चाहना पनि गर्नु भएको छ होला होइन, के छ दिदीको प्लानहरू?
बिस्तारै अब बाबु अहिले 21 महिना भयो होइन, म चाहिँ एकदमै फुल टाइम मदर भएर बसिरहेको छु अहिले। अब बिस्तारै बिस्तारै सोच चाहिँ छ comeback, once an artist always an artist होइन, तर हेरौँ के कस्तो कहिले कसरी भन्ने सोचिसकेको चाहिँ छैन।
म चाहिँ अब फिल्मको सानो भए पनि पार्ट हुन पाउँदाखेरि मैले एकदमै आफूलाई लकी नै ठानेको छु अहिले यो मोमेन्टमा चाहिँ। किन भन्दा यो फिल्म आफैमा एउटा ठुलो रिस्क छ। जुन प्रकारको कथा यो चलचित्रले भन्न खोजेको छ त्यो इजी स्टोरी होइन, यत्तिकै बिक्ने स्टोरी पनि होइन र यत्तिकै सरस्वती हेर्दा एउटा कलाकारको कथा हो भनेर भन्ने पनि कलाकारलाई मात्र छुने कथा पनि होइन। यसले सम्पूर्ण नेपालीहरूलाई, चाहे त्यो व्यक्ति कलाकार होस्, चाहे जुनसुकै प्रोफेसनमा होस्, हाम्रो जुन अट्याचमेन्ट छ फ्यामिलीसँग, हामी जुन संस्कारमा हुर्केका छौँ, ती सबै व्यक्तिलाई नै यसले चाहिँ एड्रेस गरेको छ कुनै न कुनै वेमा, सपनाहरूको कुरामा, धेरैवटा कुरामा। विशेष गरी म एउटा कलाकार भएको नाताले मलाई चाहिँ अझ बढी नै छोएको छ फिल्मले, किन भन्दा कलाकारको एउटा मनोदशा, मनोभाव, मनको व्यथा, त्यो चिजलाई कति सजिलैसँग हुन्छ नि छर्लङ्ग पारिदिएको छ क्या यो फिल्मले। स्टेजमा हामी उत्रिसकेपछि मात्र क्राउडको अगाडि पुग्छौँ, क्राउडले हामीलाई देख्छ, तर त्यो स्टेज पछाडि कति चिजसँग अल्झेर, कति चिजसँग जुधेर त्यहाँ पुगिरहेको हुन्छौँ भन्ने कुरालाई चाहिँ I think म अब वर्ड्समा भन्दाखेरि सायद त्यो जस्टिसै हुँदैन यो फिल्मलाई, तर म फिल्मको पार्ट हुन पाउँदा म अहिले एकदमै खुसी छु। विशालजी, दिनेश राउत दाई अनि सम्पूर्ण टिमप्रति म एकदम आभारी छु। अनि विपिनजी यति राम्रो कलाकार हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ। एकदमै मलाई लक्की फिल भइरहेछ कि म यो इन्डस्ट्रीको पार्ट हो, किनभने यो इन्डस्ट्रीमा विपिनजी जस्तो कलाकार पनि हुनुहुन्छ।
मलाई अझै पनि त्यो इमोसनबाट बाहिर आउन समय लागिरहेको छ होइन। चलचित्र मनपर्ने दुईवटा कारण हुन्छ कि, एउटा चाहिँ चलचित्र साँच्चै नै राम्रो फिल्म बन्यो भने, अर्को चाहिँ त्यो चलचित्रसँग रिलेट गर्न सकियो भने कि एउटा कलाकारको लाइफ स्टोरीलाई लिएर बिहाइन्ड the सिनको स्टोरीलाई लिएर विषयवस्तु उठाइएको छ। त्यो कारणले मैले आफैले त्यो चलचित्रसँग रिलेट गर्न सकेँ। मलाई थाहा छैन यो चलचित्रलाई लिएर दर्शकले कति रिलेट गर्न सक्नुहुन्छ होइन, तर मी बिङ एन एक्टर चलचित्रमा देखाइएको हरेक सिक्वेन्स, उठाइएको हरेक विषयवस्तुले मलाई पिन्च गरेको छ कि। एन्ड I feel proud. सर्वप्रथम त म निर्देशक विशालजीलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि उहाँले यो विषयवस्तु छान्नुभयो। हामी कलाकारहरूको पर्दा अगाडि देखिने भन्दा पर्दा पछाडिको जिन्दगी कस्तो हुन्छ भनेर उहाँले यो विषयवस्तु सोच्नु र चलचित्रको पर्दामा त्यही विषयवस्तुलाई लिएर चलचित्र बनाउँछु भनेर सोच्नु भएकोमा उहाँलाई thank you so much भन्न चाहन्छु। And every team, every crew member जो यो चलचित्रसँग आबद्ध हुनुहुन्छ, बिङ एन एक्टर, उहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। And I feel so proud calling myself an actor of Nepali movie industry, seeing Bipinji perform on screen. के उहाँलाई हुन त योभन्दा अगाडिको चलचित्रमा पनि उहाँले जति पटक आफ्नो अभिनय हामीलाई देखाउनु भएको छ, हरेक पटक मैले विपिनजी नदेखेर त्यो चरित्र नै देख्ने गरेको छु। तर यो पटक चाहिँ all I can say being an actor is I feel proud. Bipinji जस्तो कलाकारहरूले पर्फर्म गरेको हेरिरहँदा चाहिँ म पनि नेपाली चलचित्र क्षेत्रसँग आबद्ध छु है, म पनि यही फिल्डको कलाकार हुँ भन्दा चाहिँ गर्व लागेको छ। ती सम्पूर्ण नेपाली चलचित्र हेर्ने दर्शकहरू, नेपाली चलचित्रमा कलाकारहरूलाई हेरेर रमाउने दर्शकहरूलाई चाहिँ पर्सनली म अनुरोध गर्न चाहन्छु कि यदि तपाईँ साँच्चै नेपाली चलचित्र रेगुलर बेसिसमा हेरिरहनु भएको छ अनि साँच्चै नै नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ भने एकपटक सेल्फी किङ चाहिँ हेरिदिनु होला प्लिज।
मजा आज सिनेमा हेर्दा पनि एउटा नेपाली म प्योर अडियन्स भएर नै हेरिरहेको थिएँ। यहाँ चाहिँ अहिले चाहिँ हेर्दाखेरि एकदम नयाँ new experience in Nepali cinema. मलाई यही नै शब्द आइरहेको थियो, अनेस्टली मैले यही नै
विपिनजी, सबैले तारिफ गरिरहनु भएको छ
हजुर,
उता हेर्नु,
हजुरको अभिनयको, सधैँ तारिफ नै हुन्छ होइन। यो चलचित्रको लागि चाहिँ कतिको प्रिपेयर हुनु परेको थियो तपाईँ?
उताबाट सोध्या मान्नु, लुक उता।
माइन्ड मेकअप पनि अलि गर्नु परेको थियो होला, थोरै अनुभव, थोरै
के अरे मैले तपाईँले भनेको सुनिनँ फेरि।
माइन्ड मेकअप पनि केही गर्नु परेको थियो होला। अब 3 दिनको जस्तो स्टोरी देखाइएको छ चलचित्रमा होइन, सबै एउटा आर्टिस्टहरूको चाहिँ अनुभव पनि हुनसक्छ थोरै त्यो चलचित्र गर्दाको।
हजुर, अनुभव त अब धेरै कुरा भनि नै सकेको छ होइन यसको बारेमा। सेल्फी किङमा कसरी अनुबन्धित भइयो, कसरी स्टोरीको प्लट अथवादेखि बिल्डअपदेखिको कुराहरू चाहिँ
दिमागलाई चाहिँ कतिको कन्सटेन्ट राख्नु भएको थियो यो चलचित्रको लागि चाहिँ?
होइन, पक्कै पनि राख्नै पर्छ। हरेक काम गर्दाखेरि त दिमागलाई चाहिँ आफूले त्यो एउटा बसमा राख्न सकिएन भनेदेखि त गाह्रै पर्छ होइन। तर पनि जस सेल्फी किङको पनि त्यस्तै नै हो। मैले त अब खै खासै के भन्नु, सिनेमाको बारेमा के भन्नुभन्दा पनि यहाँहरूको प्रतिक्रिया अथवादेखि दर्शकहरूले कसरी लिनुहुन्छ भन्ने खालकै कुरा हो होइन। हामीले फिल्म अब कस्तो छ भन्दा पनि अब तपाईँहरूकोमा गइसक्यो क्या, तपाईँहरूले भन्ने बेला आइसक्यो। हामीले हिजोसम्म चाहिँ भनेको हो सिनेमामा यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर। अब आइ नै सकेपछि फिल्मको बारेमा हामीले धेरै बोल्नु अथवा फिल्मभित्रको बारेमा फिल्मले बोलेन भनेदेखि चाहिँ हामीले बोलेको व्यर्थ हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै विपिन दाई आफूले एकदम धेरै अपेक्षा थियो चलचित्रलाई लिएर होइन, तपाईँले त्यो पनि सेयर गर्नुभएको थियो हामीलाई, त्यो अपेक्षा पुरा भयो?
हजुर,
फिडब्याक कस्तो पाउनु भएको छ?
यस्तो हुन्छ, एक लेभलको अपेक्षा पुरा गरेको छ, एक लेभलको मैले जुन अपेक्षा गरेको थिएँ अब सबै कस्तो हुन्छ भनेदेखि एकदमै वाह आफैले गरेको कुरालाई आफ्नो कामलाई कहिले पनि वाह हुँदैन, त्यसको कमी कमजोरी त्रुटिहरू देखिन्छ होइन। तर पनि चित्त बुझाउने सन्तोषजनक छ, काम गरेको हामीले मेहनत गरेको एउटा सार्थकता देखिएको छ जस्तो लाग्छ मलाई।
कलाकारहरूको पनि साथ मिलेको थियो, धेरैले सेयर पनि गर्नुभएको थियो, स्टाटसहरू लेख्नु पनि भएको थियो।
हजुर,
खास के रहेछ त स्टारडम जस्तो लाग्छ यो चलचित्र गरिसकेपछि चाहिँ?
त्यो त अझै मलाई थाहा भएको छैन, म त्यस्तो स्टार पनि होइन जस्तो लाग्छ मलाई।
पहिला त म यो टिमलाई नै ह्याट्स अफ गर्छु होइन, जुन कन्सेप्टमा उहाँहरूले काम गर्नुभएको छ, एकदमै खुसी लाग्यो। अनि बिङ एन एक्टर आफ्नै स्टोरीहरू जस्तो लाग्यो मलाई होइन। अनि धेरै पछि एउटा राम्रो फिल्म हेर्नु पाएँ मैले, खुसी छु म चाहिँ।
अपनी कहानी
कामेश्वरजी,
मेरो नि सेम टु सेम प्रमोद जस्तै भएको छ।
सबैजना दाढीवालाहरू भएछ नि यहाँ।
एउटा बिना दारीवाला
आफ्नै कहानी।
ऊ त्यहाँ पनि आएछ। म जाउँ जस्तो लाग्यो।
कामेश्वरजी पनि अब एज अ कमेडी एक्टर हुनुहुन्छ होइन, विशेष गरेर अब कतिको आफूले आफूलाई रिलेट गर्नुभयो चलचित्रमा, अब लोभ लाग्यो कि लागेन चलचित्र, यो क्यारेक्टर मैले पाएको भए
मलाई त लोभन्दा नि डाहा नै लागेर आयो क्या, डाहै लागेर आयो मलाई अभियसली।
एउटा एक्टरको लागि त अभियसली भइहाल्छ त्यो त होइन।
हेलो,
चलचित्र त्यसो भए चित्त बुझ्यो।
हजुर एकदम।
एकैछिन इन्टरभ्यू दिँदैछु कि म
कर्मजी,
नेपाली सिनेमा इन्डस्ट्री अब यहाँ लेभल योसम्म एक टाइमसम्म आइपुग्दाखेरि अब मलाई लाग्छ यस्तो फिल्महरूको अब टाइम एकदम जरुरत परिसकेको छ, भइसकेको छ।
कल ब्याक गरिहालेँ।
यस्तो फिल्महरू बन्छ, एकदम बन्नुपर्छ। र thanks to हाम्रो दिनेश राउतजी जसले यस्तो फिल्म बनाउने जमर्को गर्नुभयो, आर्ट गर्नुभयो होइन।
कर्मजीको पनि कस्तो लाग्यो तपाईँलाई चलचित्र?
एकदम हो।
धेरै पछि अलि गुवा गुवा नै रोएँ मनबाट।
Oh God,
अहिले पनि रुन सक्छु होला म। चलचित्रको त कुरै गर्नु परेन, तर हामीसँग जस्तो रिलेट कलाकार आर्टिस्टलाई हेर्ने दृष्टिकोण या भनौँ न हामीले बेहोर्नु पर्ने कुराहरू एकदमै राम्रो रूपमा देखाएको छ, सटिक, एकदमै राम्रो चलचित्र।
फिल्म भनेको आर्ट हो भन्ने कुरा फिल गराउँछ यसले चाहिँ साँच्ची नै भने।
Okay, thank you very much.
thank you so much.
Thank you.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.